भोजपुर जिल्ला अरूण गाउँपालिका वार्ड नम्बर 3 स्थित यो प्याउली मर्याङ डाँडामा अवस्थित यो ओम डाँडा भन्ने अहिले निकै चर्चाको शिखरमा रहेको छ। आन्तरिक तथा बाह्य धार्मिक पर्यटनको लागि यो क्षेत्र अहिले एकदमै उपयुक्त र मानिसहरूको एउटा आकर्षणको केन्द्रको रूपमा पनि रहेको छ। यहाँ हिन्दू, किराँत, बौद्ध लगायतका धर्मावलम्बीहरू, आस्था राख्ने धर्मावलम्बीहरू प्रति अनुकूल हुने गरी यहाँ मठ मन्दिर, विहार, बौद्ध विहार, किराँतहरूको अब छुट्टै खालको चाहिँ अब यहाँ धार्मिक स्थलको रूपमा पनि यहाँ स्थापित गरिएको छ। र अहिले हामीले देख्ने गरेका छौँ देश देशावरबाट यहाँ मानिसहरू आउन चाहन्छन् र आइ पनि रहेका छन्। र अहिले यो विजयादशमीको आज नवमीको दिन हामी पनि यो मर्याङ डाँडा स्थित अरूण आध्यात्मिक प्रतिष्ठानको डाँडामा आइपुगेका छौँ र हामीलाई पनि यहाँ आउँदा निकै नै सुखानुभूति भइरहेको छ। यहाँका अहिलेका प्राचार्य गुरु पण्डित सोमनाथ शर्मा जीसँग पनि हामीले केही समय अगाडि भेटघाट गरेर यहाँको प्रसाद लिइसकेका छौँ। र त्यस पछाडि हामी यो डाँडामा यहाँको एकदम चिसो चिसो हावा लिँदै यो डाँडाको सुन्दरता, यो डाँडामा आउँदाखेरि, यो प्रतिष्ठानमा आउँदाखेरि हुने जुन आनन्द हो त्यसको रसस्वादन हामी गरिरहेका छौँ र एकदमै खुसी लाग्छ। आफ्नो जन्मेको जिल्ला, आफू जन्मेको क्षेत्र र आफ्नो भावनात्मक सम्बन्ध रहेको ठाउँमा यसरी मानिसहरूको भिड हुनु, आन्तरिक पर्यटनको प्रवर्धन हुनु, आकर्षणको केन्द्र बन्नु र यो ठाउँले चाहिँ समृद्धता हासिल गर्नु भनेको हामी सबैको लागि, हामी यो ठाउँमा जान्ने बुझ्नेहरूको लागि चाहिँ एउटा गौरवको विषय हो। त्यसले गर्दा हामीले यहाँ आएर धेरै नै आनन्दको अनुभूति गरिरहेको छौँ। यसबाट हामीले त्यहाँ चारैतिर डाँडाकाँडा हरियाली यस्तो देख्न सकिन्छ, जुन चाहिँ पर्यटनहरूलाई आकर्षण गर्ने एउटा प्रमुख गन्तव्यको रूपमा यो भविष्यमा विकास भएर जानेछ भन्ने अनुमान पनि हामीले गर्न सक्छौँ। त्यसले गर्दा यो क्षेत्र अहिले धेरै नै महत्त्वपूर्ण क्षेत्रको रूपमा विकास हुँदै गइरहेको छ। आशा गरौँ भविष्यमा यसले देश विदेशबाट लाखौँको सङ्ख्यामा मानिसहरूलाई तान्न सकोस्। यो क्षेत्र विकसित, अझ धेरै विकसित भएर जाओस्। मानिसहरूको यो क्षेत्रको विकास सँगसँगै मानिसको धार्मिक, भौतिक, नैतिक आचरण र व्यवहारमा पनि सुधार हुँदै जाओस्, विकास हुँदै जाओस् भन्ने हामी कामना गर्न चाहन्छौँ। र यति भन्दै म यो छोटो भिडियो क्लिप्स यहीँ अन्त्य गर्न चाहन्छु।